ल सुरु गरौँ है त। हिजो के अरे त्यो मैले एउटा स्टकहरू, सेक्टरहरू अथवा नेप्से स्टक कसरी चल्छ भनेर भनेको थिएँ, अलिकति बुझिएन भन्नुभएको थियो। त्यो मैले पछि पनि भन्छु है, त्यो हिजोको टपिक्समा चाहिँ थिएन, मार्केट कसरी चल्छ भनेर मात्रै हजुरहरूलाई भने हो। त्यो हामी पछि एसएमसीमा पनि पढ्छौँ है, त्यसको लागि टेन्सन नलिनु होला। मार्केट घट्छ अनि एकोमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, त्यसपछि मार्कअप हुन्छ अनि फेरि डिस्ट्रिब्युसन हुन्छ भनेर भनेको थिएँ। त्यो चाहिँ बुझ्नु भएन होला। त्यो हामीले एडभान्स स्मार्ट मनी कन्सेप्टहरूमा पढ्छौँ, त्यो कुरामा पछि पनि भन्छु है। आज हामीले चार्ट प्याटर्नकै बारेमा पढ्छौँ। Ascending triangular pattern, descending triangular pattern भनेर छ, त्यसको बारेमा पढ्छौँ है। ठिक छ होइन? साउन्डहरू सेन्सर भएको छ? पेन एन्ड प्याटर्न फेरि एकचोटि भनिदिनु न भन्नुभएको छ। यस्तो टाइपको हुन्छ कि यस्तो टाइपको हुन्छ, यस्तो टाइपको प्याटर्न हुन्छ। कता ब्रेकआउट अथवा ब्रेकडाउन, जुन जतातिर ब्रेकआउट अथवा ब्रेकडाउन गरिदिन्छ त्यो डाइरेक्सनमा जान सक्ने चान्सेस हुन्छ। घटेर तल आएर भएको छ भने चाहिँ यसरी तल नै जान सक्ने चान्सेस हुन्छ। कन्टिन्युएसन प्याटर्न हो है यो। यो फाइनल्ली ब्रेकडाउन नगरी सुक्खै छैन। ब्रेकआउट गर्छ भने माथि जान सक्ने चान्सेस भयो, ब्रेकआउट गर्दैन भने चाहिँ तल, ब्रेकडाउन गर्छ भने तल जान सक्ने चान्सेस भयो, ब्रेकआउट गर्छ भने चाहिँ माथि जान सक्ने चान्सेस भयो। माथिबाट घटेर आएर यस्तो भइरहेको छ भने चाहिँ तलै आउन सक्ने चान्सेस हुन्छ, तलबाट बढेर माथि जाँदाखेरि भइरहेको छ भने चाहिँ माथितिर ब्रेकआउट गर्न सक्ने चान्सेस हुन्छ है। यस्तो टाइपको प्याटर्नलाई हामीले पेनेन्ट प्याटर्न भन्छौँ। एकुमुलेसन म्यानुपुलेसन एकचोटि फेरि भनिदिनु न भन्नुभएको छ। ल त्यो हामीले त्यो पढ्न चाहिँ छुट्टै नै पढ्छौँ है त्यसको बारेमा। जस्तै मार्केट घटेर तल आइरहेछ, ठिक छ, यहाँ यसरी अब लोवर लो बनाउँदै तल आइरहेछ, यसरी आइरहेछ। यो एरियामा आइसकेपछि यो एरियामा रिटेलरहरूले थाहा पाउँदैनन्, मेसो पाउँदैनन्, यो एरियामा बाई गर्दैन। जस्तै इक्जाम्पलको लागि पनि अहिले एउटा स्टकमा हेरौँला, यो एरियामा एउटै रेटमा इक्जाम्पलको लागि कुनै स्टक, एउटै स्टक 1 केजी सेल होला, 200मा आउँछ बाई गर्छ, 230मा जान्छ सेल गर्छ, 200 230को आसपासमा यसरी चलिरहेकै हुन्छ। यो एरियामा 6 महिना 1 वर्ष पनि लागिरहेको हुन्छ है। यो एरियामा लङ एकुमुलेसन भइरहेको हुन्छ। यो एरियामा रिटेलरले थाहा पाउँदैन कि एकुमुलेसन भएको छ, डिस्ट्रिब्युसन भएको छ, के भएको छ, केही मेसो पाउँदैन रिटेलरहरूले है। यो एरियामा के हुन्छ त, यो एरिया यसलाई हामीले एकुमुलेसन जोन भन्छौँ। यो एरियामा रिटेलरले केही पनि थाहा पाउँदैन, यो एरियामा हल्लाहरू केही पनि आउँदैन। हल्ला आउँछ भने ब्याड न्युजहरूको हल्ला आउन सक्छ, गुड न्युजहरूको हल्ला आउँदैन। यसलाई हामीले एकुमुलेसन भएको हो भन्छौँ। यो एरियामा स्मार्ट मनीलाई लाखौँ किता पुगेको छैन भने के गरिदिन्छ त, यो एरियालाई हामीले सपोर्ट मानिरहेको हुन्छौँ। यो एरियालाई हामीले सपोर्ट मानिरहेको हुन्छौँ। यो चाहिँ सपोर्ट हो, किनभने योभन्दा तल यो प्राइस बारम्बार ठोकेर माथि गइरहेछ भने चाहिँ यसलाई हामीले के भन्छौँ त, सपोर्ट भन्छौँ होइन त। यो सपोर्ट हो, यो सपोर्ट हो, यो सपोर्ट हो, यो सपोर्ट हो। सपोर्टमा आउँदै गर्दाखेरि प्रत्येकचोटि बाई गरेर माथि गएको छ भने यसलाई हामीले सपोर्ट भन्छौँ। अब सपोर्टलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले स्टप लस गरिदिन्छौँ रिटेलरहरूले। योभन्दा तल गयो भने चाहिँ रिटेलरले स्टप लस गर्छ, रिटेलरको सबै स्टप लस खान्छ। त्यसपछि के हुन्छ त, मार्केट यसरी माथि गइदिन्छ, यसरी के गर्छ त, माथि गइदिन्छ। जस्तै इक्जाम्पलको लागि अहिले 1 केजी सेल पनि हेरौँला, यत्रो बढिसकेपछि के हुन्छ त, अब फेरि यो एरियामा टोटल्ली डिस्ट्रिब्युसन हुन खोज्छ। यो एरियामा लाखौँ किता एकैचोटि एक दिनमा बेचेर भ्याउँदैनन्, एक दिनमा बेचेर भ्याउँदैनन्। एक वर्ष लगाएर एकुमुलेसन गरेका छन् भने एक डिस्ट्रिब्युसन गर्न पनि टाइम लाग्छ है। यो एरियामा के गर्छन् त रिटेलरहरूले, यो एरियामा डिस्ट्रिब्युसन भएको कि रिएकुमुलेसन भएको थाहा पाउँदैनन्। रिटेलरहरूले यो एरियामा थाहा पाउँदैनन्, यो डिस्ट्रिब्युसन भएको हो कि रिएकुमुलेसन भएको भन्ने कुरा थाहा पाउँदैनन्। यो एरियामा झुक्काइदिन्छ कसरी त, यो ब्रेकआउट एकुमुलेसन भएको रहेछ, ब्रेकआउट भयो भनेर झुक्काइदिन्छ। अनि के हुन्छ त, ब्रेकआउटमा भयो भनेर हाम फालेर गएर रिटेलरहरूले बाई गरिदिन्छ। अनि के हुन्छ त भन्दाखेरि ट्र्याप हुन्छ। के हुन्छ त, ट्र्याप हुन्छ। यसरी मार्केट तल आउँछ, यसरी मार्केट तल आउँछ। तल आइसकेपछि फेरि रिएकुमुलेसन हुन्छ चान्सेस हुन्छ है। तल आइसकेपछि अब यो एरियामा पुरै टोटल्ली डिस्ट्रिब्युसन भइसकेपछि फेरि यो एरियामा साइडवेज बसिदिन्छ। यसरी यो एरियामा यसरी साइडवेज बसिन्छ। यो एरियामा रिटेलरले मेसो पाउँदैन, यो स्टक एकुमुलेसन भएको छ, डिस्ट्रिब्युसन भएको छ, के भएको छ केही मेसो पाउँदैन, ब्याड न्युजहरू आइरहेको हुन्छ है। यो एरियामा रिएकुमुलेसन भएको हो, यो एरियामा साइडवेज बसेको छ है। यिनीहरूलाई कित्ता पुगेको छैन भने, कित्ता पुगेको छ भने यही एरियाबाट लान्छन्, कित्ता पुगेको छैन भने के गरिदिन्छन् त, यो सपोर्टलाई ब्रेकडाउन गरिदिन्छन्। त्यसपछि यसरी हुत्ताइदिन्छन् है, यसरी माथि लान्छन्। माथि ल्याइसकेपछि यिनीहरूलाई डिस्ट्रिब्युसन गर्नु परेको छ भने के गर्छन् त, यिनीहरूलाई डिस्ट्रिब्युसन गर्नु परेको छ भने यो रेन्जमा यसरी साइडवेज राखिदिन्छन्।
यो एरियामा रिटेलरले एकुमुलेसनै भयो होला भन्ने सोध्छ। अब कन्फर्मेसन पनि वेट गर्छ रिटेलरहरूले। कन्फर्मेसन के वेट गर्छ त? माथितिर ब्रेकआउट गरिदियो भने चाहिँ माथि जान्छ भनेर वेट गर्छ। यो एरियामा के हुन्छ त? ब्रेकआउट पनि गरिदिन्छ, ब्रेकआउट गरिदिन्छ। अनि के ब्रेकआउट के हुन्छ त? फेक ब्रेकआउट हुन्छ। ब्रेकआउट भयो भने रिटेलरहरूले बाई गर्छ अनि यसरी मार्केट तल आउँछ। मार्केट सेम यसरी चल्छ है। जस्तै एक इक्जाम्पलको लागि एउटा स्टकमा हेरौँ ल, एकेजेसिएल यत्तिकै बढ्यो हो त। यो एरियामा के भयो? यो एरियामा कति मिनट कति टाइम लगाएको छ एकुमुलेसनको लागि हेरौँ है त। यो एरियामा डेट हेरौँ पहिला, 2024 2025, लगभग लगभग एक वर्ष लगाएर एकुमुलेसन गरेको छ है। यसलाई हामीले के भन्छौँ त? यो एरिया चाहिँ सपोर्ट हो। यो सपोर्ट होइन त, यो एरियाबाट प्राइस ठोक्किँदै माथि गइरहेछ। अब यो एरियामा यिनीहरूलाई लिक्विडिटी पुगेको छैन। यो एरियामा भोल्युम हेर्नुहुन्छ भने के छ? एकदम लो भोल्युम। यो एरियामा तलपट्टि लो भोल्युम छ। यो एरियामा हेर्नु त लो भोल्युम छ। रिटेलरसँग किता एकुमुलेसन गर्ने बेलामा लो भोल्युम हुन्छ। यो चाहिँ लो भोल्युम, एकदम लो भोल्युम छ। यो एरियामा के गर्यो त? रिटेलरसँग सबै किता के गर्यो? खोस्यो। यो किता सबै रिटेलरको किता खोस्यो। रिटेलरहरूले यो एरियामा मेसो पाएन, सपोर्ट ब्रेक भयो भनेर बेचिदियो। सबै किता रिटेलरसँग खोस्यो। त्यसपछि कति पर्सेन्टले बढ्यो? कति पर्सेन्टले बढ्यो त भन्दा यहाँदेखि यहाँसम्म लगाउँछौँ भने हामीले लगभग लगभग कति पर्सेन्टले बढ्यो? 95 96% बढेको रहेछ है। आजको पनि गऱ्यो भने त लगभग लगभग 100%भन्दा माथि नै गएको रहेछ। ल ल 90% जति बढेको रहेछ है त। अब चाहिँ करेक्सन हुन सक्ने चान्सेस छ, किनभने हामीसँग यो एरियासम्म आएर आउन सक्ने चान्सेस छ है। यो एरियामा हामीसँग आउन सक्ने चान्सेस छ। अब केही करेक्सन हुन सक्ने चान्सेस छ। अब बाइकको लागि चाहिँ रिस्क हुन्छ। अब यस्तै स्टकहरू पत्ता लगाउनु पर्यो हामीले, कुन होला त? हेरौँ है कुन हुनसक्छ। यस्तो हुन सक्ने चान्सेस भएको स्टकहरू हेर्नु पर्यो। यो पनि बढिसकेछ। यो एरियामा त्यो पनि एकेजेसिएलमा जस्तो सिनारियो यसमा पनि देखिएको थियो, यो पनि बढिसकेछ है। यो एरियामा रिटेलरको थोरै किता खोसेको छ। एकेजेसिएलमा जस्तो धेरै त खोसेको छैन, तर किता चाहिँ खोसेको छ है। यो एरियामा चाहिँ किता खोसेको छ, यो एरियामा किता खोसेको छ, लो भोल्युम, यो एरियामा लो भोल्युम छ है। त्यसपछि के भएको छ त? बढाएको छ। एकेजेसिएल जस्तो 80-90% गेन त दिएको छैन, तर किता खोसेपछि राम्रै बढाएको छ, 30-40%, लगभग 33-34% चाहिँ बढाएको रहेछ है। केडिएलमा सेम यही भएको हो भन्नुभएको छ। केडिएलमा हेरौँ, केडिएलमा त बोनसको न्युजै के न्युज आएको थियो, त्यो न्युजले पनि होला। केडिएलमा त्यो एकुमुलेसन अनि म्यानुपुलेसन त्यो देखिँदैन है। सपोर्ट भन्दा पनि कुन एरियाबाट फर्केको चाहिँ हुन्छ, अर्डर ब्लकबाट चाहिँ फर्किया हो। यो एउटा अर्डर फ्लो, हाम्रो अर्डर फ्लो थियो, अनमिटिगेटेड अर्डर फ्लो थियो, त्यो एरियाबाट चाहिँ फर्क्यो है। अर्डर फ्लो अनमिटिगेटेड थियो, यो एरियाबाट चाहिँ फर्क्यो। यो एरियामा चाहिँ भन्न मिल्यो सेल साइड लिक्विडिटी लिएको भन्न चाहिँ पाइयो। यो एरियाको सेल साइड लिक्विडिटी लिएको, यो एरियामा रिटेलरको किता खोसेको भन्न पाइयो। यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। त्यसपछि बढ्यो, कहाँसम्म जाला त? अब टार्गेटहरू हामीले आइडेन्टिफाई गर्छौँ। एउटा यो टार्गेट ब्रेक गरिसकेको छ, योभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गरिसकेपछि हामीले टेन्सन लिनु परेन। योभन्दा माथि हामीसँग सप्लाई जोन कहाँ छ त? अर्को यो एरियाभन्दा माथि सस्टेन गर्छ भने टेन्सन लिनु परेन। भोल्युमहरू आइरहेछ, भोल्युमहरू छ, जान सक्ने चान्सेस छ। यसलाई ब्रेक गरेर जान्छ भने कहाँसम्म जाला त भन्दा यो एरियासम्म जान सक्ने चान्सेस हुनसक्छ है। लक आउट हुँदैछ केडिएल हो, त्यो लक हुँदै अनलक हुँदैछ सायद है। एसपिडिएलमा भइरहेको हो भन्नुभएको छ। एसपिडिएलमा हेरौँ, एसपिडिएल सायद बढिसकेको छ। एसपिडिएलमा बढिसकेको छ है, बढेर टुप्पोमा पुगेर हुँदैन, डिमान्ड जोनमै हुन्छ। बिटिसी सेम भन्नुभएको छ। आज चाहिँ हाम्रो क्लास अरू के अरे त्यो ascending triangular pattern advance chart प्याटर्नको थियो। ठिक छ, यो पनि सिक्ने नै हो, पछि पनि सिक्ने नै हो। यो एरियामा यहाँको यसको यो सपोर्टको चाहिँ लिक्विडिटी ल्याएको छ है। लिक्विडिटी भनेको बुझ्न गाह्रो भयो होला, मैले पछि भन्छु है यसको बारेमा, एसएमसीमा सिक्छौँ हामीले। यो एरियामा लिक्विडिटी लिएको, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ। यो एरियामा स्लोली एकुमुलेसन चाहिँ भएको छ है। यो टाइम लाग्ला तर यो स्टक चाहिँ जान्छ, ढिला चाँडो यो स्टक जान्छ है। यो एरियामा यसरी स्लोली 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 यसरी चल्ला तर जान चाहिँ जान्छ है, यसरी जान्छ, टाइम चाहिँ लाग्न सक्छ।
तमोर पनि यस्तै गर्दै हो भन्नुभएको छ। तमोरमा छैन त्यस्तो, शिवममा नि भन्नुभएको छ। अब हजुरले हेर्नु पर्यो, स्टकमा पनि देखाइदिएँ अनि कसरी चल्छ भन्ने कुरा पनि देखाइदिएँ, अब तपाईँहरूले हेर्नु पर्यो। शिवम यो एरियामा एकुमुलेसन देखिन्छ, त्यत्तिकै बढे होइन है, तर त्यस्तो बबाल एकुमुलेसन होइन, एकुमुलेसन चाहिँ हो। यो एरियामा यसमा लिक्विडिटी लिएर गएको चाहिँ हो, सपोर्टको लिक्विडिटी लिएर गएको पोजिटिभ चाहिँ भएको छ। बढ्दै गर्दाखेरि बाई साइड लिक्विडिटी लिन्छ भने ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने टेन्सन लिनु परेन, नभए भने चाहिँ ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। यो एरियासम्मको चान्सेस टार्गेटहरू हामीले कहाँसम्म राख्छौँ त, एउटा यो एरियासम्मको टार्गेट राख्छौँ, ढिला चाँडो यो एरियासम्म जान सक्ने चान्सेस छ है। सर शिवममा भन्नु डिमान्ड जोनमा भएको कसरी सपोर्ट रेसिस्टेन्ट पढ्यौँ त हामीले त्यत्रो, सपोर्ट रेसिस्टेन्ट त हो, सपोर्ट हो नि त डिमान्ड जोन भने, त्यही सपोर्ट रेसिस्टेन्ट हो। पिएमएचपिएल घटेर तल आइसकेपछि सपोर्ट हो, सपोर्टमा प्राइस ठोकेर माथि गइरहेछ बारम्बार भने त्यो सपोर्ट हो, प्राइस ठोकेर तल आइरहेछ भने त्यो रेसिस्टेन्स हो। सपोर्ट रेसिस्टेन्ट त पढ्यौँ त हामीले। डिमान्ड जोन र कसरी त्यो भइहाल्यो। पिएमएचपिएल भन्नुभएको छ, पिएमएचपिएलमा स्लोली एकोमोडेसन देखिन्छ, ढिला चाँडो जान्छ जस्तो देखिन्छ है। यहाँसम्मको टार्गेट राख्नु 466सम्मको टार्गेट राख्न सक्नुहुन्छ, ठिक छ, राम्रो एकोमोडेसन भएको छ यो एरियामा है। बढ्न लाग्यो भने चाहिँ जान्छ, यो एकोमोडेसन चाहिँ राम्रो छ। बिएचएलमा छ हो एक्ज्याक्टली। एसएपी डिबिएलमा छ, तर अहिले चाहिँ लो क्याप चलिरहेको छैन, लो क्यापको ट्रेन्ड आयो भने जान्छ। वरुण के छ, ल क्लासतिर जाउँ, लास्टमा क्वेसनहरू गर्नु होला है त। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेर त्यसको बारेमा पढौँ है त। कस्तो प्याटर्न होला एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेको? बुलिस होला कि बेरिस होला कि? बुलिस भन्नुभएको छ है, बुलिसै हो। यसमा चाहिँ कस्तो हुन्छ त भन्दा यो लाइन चाहिँ रेसिस्टेन्ट लाइन एकदम सिधा हुन्छ है, यो रेसिस्टेन्ट लाइन चाहिँ एकदम सिधा हुन्छ, सपोर्ट लाइन चाहिँ माथितिर गइरहेको हुन्छ, सपोर्ट लाइन चाहिँ यसरी माथितिर गइरहेको हुन्छ। अब के हुन्छ त भन्दाखेरि मार्केट घटेर तल आएको होला, यसरी तल आएको होला, यो एरियामा आइसकेपछि बायरहरूले बाई गर्छन्, अब फेरि बढेर माथि जान्छ, अब बेच्नुपर्छ भनेर प्रोफिट भएको बुक गर्छन्। अब फेरि घटेर तल आइसकेपछि अब यो एरियामा सिनेरियो राम्रो छ मार्केटमा, अब यो पहिलाको लोतिर आउँदैन, यो एरियामा बाई गर्नुपर्छ भनेर बाई गर्छन्। पहिला सप्लाई जोनमा गइसकेपछि सेल गर्छन्, फेरि के गर्छन् त बाई गर्छन्, सपोर्टमा बाई गर्छन्, सप्लाई जोनमा सेल गर्छन्, सपोर्टमा बाई गर्छन्, सप्लाई जोनमा सेल गर्छन्। कुनै पनि सपोर्ट अथवा रेसिस्टेन्ट बारम्बार प्राइस ठोक्किन्छ भने के गर्छ त फाइनली ब्रेकआउट नगरी सुखै छैन है। यो एरियामा के गर्यो त ब्रेकआउट गरिदियो, ब्रेकआउट गर्छ, रिटेस्ट गर्छ, त्यसपछि यसरी जान्छ। टार्गेट कति राख्छौँ त भन्दाखेरि यसको हाइट बराबर चाहिँ मिनिमम टार्गेट राख्छौँ है, यसको हाइट बराबर चाहिँ मिनिमम टार्गेट राख्छौँ। यसको हाइट बराबर भनेको कति हो त यति चाहिँ हामीले मिनिमम टार्गेट राख्छौँ। जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म हामी एक्जिट गर्दैनौँ, किनभने यो एरियामा हामी माथि गयो ब्रेकआउट गरिदियो, 5 रुपियाँ बढ्यो, 10 रुपियाँ बढ्यो बेचिदिन्छु, 5 रुपियाँ बढ्यो बेचिदिन्छु, 15 रुपियाँ बढ्यो बेचिदिन्छु। घाटा भयो भने चाहिँ 50 रुपियाँ 100 रुपियाँ घाटा भयो भने चुप लाएर बस्ने, ओहो अस्ति किनेको थिएँ घाटा भयो बेच्दिनँ, घाटा त ज्यान जाला मरिगयो बेच्दिनँ, नाफा भयो भने चाहिँ साबा आयो बेचिदिन्छु, आफूले किनेको रेटमा आयो बेचिदिन्छु। त्यो चकचक चकचक गऱ्यो भने मार्केटबाट जिन्दगी कमाउनु सकिँदैन है। नाफा भएको स्टक बरु अझै नाफा हुन सक्ने चान्सेस हुन्छ, मोमेन्टम आइसकेका हुन्छ, भोलाटालिटी आइसकेका हुन्छ, सबै कुरा सिनारी भइसकेका हुन्छ, स्मार्ट मनी लागिसकेका हुन्छ। जुन स्टक सुतेर बसिरहेछ नि, बढेकै छैन अझै घटिरहेछ, लोवर लो बनाउँदै तलतिर गइरहेछ भने त्यो अझै तल जान सक्ने चान्सेस हुन्छ। जुन पोजिटिभ भइरहेछ, जसमा मोमेन्टम आइसक्यो, जसमा भोलाटालिटी छ, स्मार्ट मनी लागेको छ, बिग टर्नओभरहरू आइरहेछ, भोल्युमहरू राम्रो आइरहेछ भने त्यो स्टक अझै बढी गर्न सक्ने चान्सेस हुन्छ। त्यो कुरा हामीले केजेसिएलमा पनि देख्यौँ है।
त्यस्तो सिनारियो भएको स्टकलाई चाहिँ हामीले बेच्दैनौँ। ना भन्नाले एउटा स्टक 500मा किनेको छौँ, त्यो बढेर 550 गयो, अर्को स्टक चाहिँ हामीले 400मा किनेको थियौँ, घटेर 350तिर आयो भने चाहिँ हामीले नाफा भएको स्टक चाहिँ होल्ड गर्छौँ, अझै नाफा हुन सक्ने चान्सेस हुन्छ। घाटा भएको स्टकबाट बेच्नु नै पर्ने छ भने चाहिँ घाटा भएको स्टक बेचिदिन्छौँ, नाफा भएको अझै नाफामा जान सक्ने चान्सेस हुन्छ। किनभने त्यसमा सबै सिनारियो पोजिटिभ भइरहेछ भने चाहिँ त्यो फन्डामेन्टलले पनि पोजिटिभ भइरहेछ, टेक्निकलले पनि पोजिटिभ भइरहेछ र स्मार्ट मनी पनि लागिरहेछ, रिटेलरहरू पनि लागिरहेछ। त्यो चाहिँ अझै बढ्न सक्ने चान्सेस हुन्छ। घटेको स्टक चाहिँ त्यही एरियामा साइडवेज बस्न सक्ने चान्सेस हुन्छ अथवा अझै लोवर लो बनाउँदै तल जान सक्ने चान्सेस हुन्छ। हामीले गर्ने मिस्टेक के हो त? नाफामा भएको तुरुन्तै बेच्दिने, घाटामा गएको भएको जिन्दगी बेच्नै नसक्नु, सबैभन्दा ठुलो मिस्टेक त्यही नै हो है। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनेको छ भने यो एरियामा हामीले कहिले ब्रेकआउट कन्फर्मेसन वेट गर्छौँ है। ब्रेकआउटमा यो एरियामा हाई भोल्युम हुनु पर्यो, रिटेस्टमा लो भोल्युम हुनु पर्यो। त्यसपछि हामी इन्ट्री कहाँ गर्छौँ त? यो एरियामा हामी इन्ट्री गर्छौँ। टार्गेट चाहिँ हाम्रो यति हाइट बराबर हुन्छ। हाम्रो स्टप लस चाहिँ यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल अथवा बुलिस माराबुजु टाइपको क्यान्डल बन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने चाहिँ हामी एक्जिट गर्छौँ है। रिस्क रिवार्ड रेसियो 1:2 भन्दा माथि अथवा 1:3, 1:5 भन्दा माथिको आउँछ भने हामी इन्ट्रीको लागि हेर्छौँ, 2 भन्दा कम आउँछ भने हामी इन्ट्रीको लागि हेर्दैनौँ। जस्तै एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न कुनै एउटा सेक्टरमा हेरौँ, सेक्टर स्टकहरूमा हेरौँ। फाइनेन्स सेक्टरमा र्याली आएको थियो, त्यो same pattern ascending triangular pattern बनाएको थियो है। विकलीमा हेर्दा पनि भयो, अलिकति क्लियर पिक्चर देखिन्छ। विकलीमा हेरौँ, बुझ्नु भएको छ? यस, नबुझ्यो भने क्वेसन गरिहाल्नु है। बेसिकमा जति मजाले सिक्नुहुन्छ पछि एडभान्स एसएमसीहरूमा एकदम सजिलो हुन्छ। बेसिक बुझ्नु भएन भने पछि लास्टै गाह्रो हुन्छ। यो एरियामा मार्केट घटेर तल आयो, यसलाई सपोर्ट, यो resistance, support, resistance, support, resistance, support, resistance. अब यो एरियामा अलिकति रेन्ज सिफ्ट गर्यो, के गर्यो त? फाइनल्ली ब्रेकआउट गरिदियो। सानो टाइम फ्रेममा वान डेलीमा अथवा वान एचमा जानुहुन्छ भने रिटेस्ट पनि गरे हुन्छ। ब्रेकआउट, रिटेस्ट, त्यसपछि उछाल आयो मार्केटमा। कति टार्गेट हुन्छ त भनेको थिएँ त मैले भर्खरै, टार्गेट कति हुन्छ भनेको थिएँ? यसको हाइट बराबर मिनिमम टार्गेट। जबसम्म टार्गेट मिट गर्दैन तबसम्म हामी एक्जिट गर्दैनौँ। टार्गेट मिट गरिसकेपछि हाम्रो स्ट्राटेजीहरूले सेल दियो भने मात्रै एक्जिट गर्छौँ, नभए भने डाइरेक्ट एक्जिट गर्दैनौँ। यो एरियामा हामीले गर्ने मिस्टेक के हो त? साब आयो बेचिदिन्छु, 5 रुपियाँ बढ्यो बेचिदिन्छु, 10 रुपियाँ बढ्यो बेचिदिन्छु, गरे भए हाम्रो यत्रो र्याली छुट्थेन, मजाले पुरै र्याली छुट्थ्यो। यो एरियामा एकुमुलेसन प्याटर्न बनाएको छ, ब्रेकआउट गरेको छ, रिटेस्ट गरेको छ भने त्यो छ सबै कुरा छ भने हामीले आफ्नो टार्गेट मिट नहुँदासम्म बेच्दैनौँ। अब यो एरियामा सुपर 10 लगाउन सक्नुहुन्छ बेच्नको लागि। सुपर 10 सेटिङमा गएर के गर्ने त? 1 गरिदिने। 1 गरिसकेपछि अलिकति छिटो बेचाउँछ हामीलाई। 1 गरिसकेपछि यहाँ बेचायो, यहाँनिर गइसकेपछि हामीले बेचिदिन्छौँ। कति पर्सेन्ट गेन दियो? यो एरियामा हामी यहाँ इन्ट्री गरेका थियौँ, यहाँ बेच्यौँ भने हामीलाई कति पर्सेन्ट गेन दियो? 72%को गेन दियो, 72%को गेन दियो। यो एरियामा हामीले साब आयो भनेर बेच्दिया भए के हुन्थ्यो भने त? कमाउँदै कमाउँथेनौँ है। त्यो भएर मार्केट कसरी चल्छ भनेर त्यो हेर्नु पर्यो है। प्याटर्न कस्तो बनाएको छ भनेर त्यो हेर्नु पर्यो। मार्केट घटेर तल आइसकेपछि एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनाएको छ भने बुलिस प्याटर्न हो। मार्केट घटेर तल आइरहेछ भने कप एन्ड ह्यान्डल बनाइरहेछ भने बुलिस प्याटर्न हो। त्यसलाई ब्रेक गर्छ भने त्यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ। मार्केट घटेर तल आइरहेछ, inverse head and shoulder pattern बनाइरहेछ भने बुलिस प्याटर्न हो। मल्टिपल बेस फर्मेसन गरिरहेछ भने त्यो बुलिस प्याटर्न हो। त्यस्तो त्यस्तो प्याटर्नहरू एकदम बवाल काम गर्छ है, तपाईँहरूले इग्नोर गर्दै नगर्नु होला। यसरी घटेर तल आइरहेछ, अब मल्टिपल टाइम बेस फर्मेसन गरिरहेछ, यस्तो टाइपको प्याटर्न बनाएको छ, यस्तो टाइपको प्याटर्न बनाएको छ, जति लङ एकुमुलेसन त्यति माथि जान सक्ने चान्सेस हुन्छ है। त्यस्तो त्यस्तो प्याटर्नहरूलाई इग्नोर नगर्नु होला, त्यस्तो प्याटर्नले एकदम बवाल काम गर्छ। अर्को इक्जाम्पल पनि देखाउँछु म डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यो सेम सिनारियो थियो है, त्यो भएर नै गयो बढ्या हो, नभए पनि थिएन। त्यो प्याटर्न देख्ने बित्तिकै हामी इन्ट्रीको लागि हेरेका थियौँ। यो हो कि होइन? एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो कि होइन? तपाईँहरूले भन्नुहोस् त। भोलि होमवर्क गरेर पनि पठाउनु पर्छ। स्टकहरूमा तपाईँहरूले गर्ने हो, मैले सेक्टरमा देखाएँ, स्टकमा होमवर्क गरेर मजाले पठाउनु होला। तपाईँहरूको होमवर्क चेक हुन्छ, मिलाएको छ मिलाएको छैन सबै हेरिन्छ। हो, यो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो है।
होमवर्क सबैले पठाउनु भएको छ? तपाईँहरूको इक्जाम पनि हुन्छ है। होमवर्क सबैले पठाउनु भएको छ कि भएको छैन? इक्जाम हुन्छ, प्राइस एक्सन सकिसकेपछि इक्जाममा पास हुनु भएन भने चाहिँ एसएमसी पढ्न पाउनुहुन्न। फेरि त्यही पढ्ने हो, प्राइस एक्सन पढ्ने, रेकर्डेड भिडियो हेर्ने, पास भइसकेपछि मात्रै एसएमसी पढ्न पाउनुहुन्छ। यो एरियामा के गर्यो त? रेन्ज सिफ्ट गर्यो, फाइनली ब्रेकआउट नगरी सुकै छैन। यो एरियामा के कुन प्याटर्न बनायो त? इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनायो, सानो टाइम फ्रेममा रिटेस्ट पनि गरेको छ, त्यसपछि र्याली आयो। कति यसको टार्गेट कति हुन्छ त? टार्गेट यति हुन्छ। जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म हामी बेच्दिँदैनौँ। कि त स्टप लस हिट हुनु पऱ्यो कि त टार्गेट मिट हुनु पऱ्यो। स्टप लस यो नजिकै सपोर्ट चाहिँ स्टप लस हुन्छ। स्टप लस चाहिँ हामीले कहाँ राख्छौँ त? यो एरियामा स्टप लस राख्छौँ। यो बिलो गयो भने चाहिँ बेचिदिन्छु, बेच्नै पऱ्यो। ब्रेकआउट गरेर माथि नै गएको छ भने चाहिँ जबसम्म टार्गेट मिट हुँदैन तबसम्म हामी बेच्दिँदैनौँ। यो एरियासम्म मिनिमम टार्गेट भयो। यो एरियाभन्दा माथि जाँदै गर्दा हाम्रो स्ट्राटेजी सुपर 10 होला अथवा आरएसए स्मुथ एमए होला, जुनसुकै स्ट्राटेजीले एउटा स्ट्राटेजी सेल दिन्छ, डाइभर्जेन्सहरू देखिन्छ भने त्यो एरियामा डाइरेक्ट निस्किन्छौँ है। राजन सर म त बिरामी कुरा हो, होमवर्क गर्न पाएको छैन भन्नुभएको छ। होमवर्क गर्न पाउनु भएको छैन, होमवर्क त गर्नु पर्यो सर। ठिक छ, मिलाएर टाइम मिलाएर गर्नु न। इन्ट्रीको लागि यही नै हेर्छौँ हामीले, ब्रेकआउटमै हेर्छौँ हामीले। इन्ट्रीको लागि चाहिँ सानो टाइम फ्रेममा डेलीमा जान्छौँ अथवा वान एचमा जान्छौँ है। इन्ट्रीको लागि सानो टाइम फ्रेममा जान्छौँ। एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ इन्ट्रीको लागि, सुपर 10 लगाइदिनु, सुपर 10ले बाई दिइसकेपछि बाई गर्नु। सुपर 10को सेटिङलाई वान एचमा हेर्नुहुन्छ भने 10/2 गर्नु, डेलीमा हेर्नुहुन्छ भने चाहिँ 10/1 गर्नु है। यो चाहिँ भयो एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न। ठिक छ, बुझ्नु भएको छ? नबुझेको केही छ? नबुझेको? अर्को छ डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न। बुझ्यो भन्नुभएको छ। तपाईँहरूको इक्जाम हुन्छ है, ध्यान दिएर पढ्नु होला। यो कस्तो प्याटर्न होला? डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भने बुलिस प्याटर्न होला कि बेरिस प्याटर्न होला कि के होला? साइडवेज प्याटर्न होला कि इन्डिसिजन प्याटर्न होला कि? सर वाट्सएपमा हेर्नु न, एक्जाम्पल भन्न मिल्छ कि नै? ल ठिक छ, ल डिसेन्डिङ पढौँ अनि हेरौँला है त। बेरिस एक्ज्याक्टली है हो। यस्तो टाइपको प्याटर्न हुन्छ है। रेसिस्टेन्ट लाइन चाहिँ तल तल हुन्छ, सपोर्ट लाइन चाहिँ सिधा हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त? डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भन्छौँ। रेसिस्टेन्ट लाइन चाहिँ तल तल लोवर लो हुन्छ, सपोर्ट चाहिँ सेम हुन्छ है। सपोर्ट बराबर, रेसिस्टेन्ट चाहिँ लोवर लो तल तल। के गर्छ त यस्तो भन्छ भने फाइनली ब्रेकडाउन नगरी सुखै छैन, यसरी तल आउन सक्ने चान्सेस हुन्छ है। यसरी तल आउन सक्ने चान्सेस हुन्छ। यसको टार्गेट कति हुन्छ त भन्दाखेरि यसको टार्गेट मिनिमम यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ। यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ। ब्रेकआउट गरेर माथि गयो भने चाहिँ माथि जान सक्ने चान्सेस हुन्छ। ब्रेकडाउनको ब्रेकआउट अथवा ब्रेकडाउन कतातिर ब्रेकआउट गरिदिन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है। डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बन्यो भनेर तलै ब्रेकआउट गर्छ भन्ने हुँदैन है। माथितिर ब्रेकआउट गरिदियो भने माथि जान सक्ने चान्सेस पनि हुन्छ। अप ट्रेन्डमा बन्छ कि डाउन ट्रेन्डमा, जुनसुकै ट्रेन्डमा पनि बन्न सक्छ। तर डाउन ट्रेन्डमै मार्केट घटेर तल आइरहेछ भने अथवा अप बढेर माथि गइरहेछ भने जुनसुकै ट्रेन्डमा पनि बन्न सक्छ। कहाँनिर बनेको छ र कतातिर ब्रेकआउट गर्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यसको हाइट बराबर चान्सेस हुन्छ। यसको इक्जाम्पल कुनमा होला? कुनमा होला हेर्नु त। नेप्सेमा त देखाएको थिएन होला मैले सायद, कुनमा थियो बिर्सेँ। हिजो हामीले भेटाएको थियौँ, बिर्सेँ है कुनमा थियो। हिजो हामीले कुरा गरेका थियौँ नि, कुन स्टक थियो? इएचएल भन्नुहोस्, एचपिपिएलमा भन्नुभएको थियो हिजो, एचपिपिएलमा होला सायद।
अनि भोलि बनाइदिने बिहानै नास्ता।
एचपिपिएलमा हो है त, एचपिपिएलमा ल भनौँ। तल ब्रेक डाउन गऱ्यो भने चाहिँ चान्सेस तल आउन सक्ने चान्सेस हुन्छ है। गरे चाहिँ छैन है, अझै हामी यो डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो भनेर एक्जिट गर्दैनौँ, किनभने अझै कन्फर्मेसन भएको छैन।
कन्फर्मेसनको लागि यो एरियामा तल ब्रेकडाउन गऱ्यो भने मात्रै तल आउन सक्ने चान्सेस हुन्छ। अझै कन्फर्मेसन भएको छैन है, यो हुन हो कि होइन कन्फर्मेसन भएको छैन। योभन्दा पनि यो प्याटर्न चाहिँ इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको चाहिँ देखिन्छ है, डिसेन्डिङ ट्रायङ्गुलर भन्दा पनि। डिसेन्डिङ ट्रायङ्गुलर कन्फर्मेसन भएको छैन अझै, तल नै ब्रेकडाउन गऱ्यो भने चाहिँ आउला, नभए भने चाहिँ माथि जान सक्ने चान्सेस छ। यो चाहिँ इन्भर्स हेड एन्ड सोल्डर्स टाइपको प्याटर्न चाहिँ देखिन्छ है, यो हुनसक्छ बरु। डिसेन्डिङ ट्रायङ्गुलर अलि होइन है, अलि पहिलाकोमा भन्नुभएको छ, अलि पहिलाकोमा कहाँनिर, यहाँनिर भन्नुभयो होला, त्यो चाहिँ होइन, यो भन्नुभयो हो, एमएलबिएस भन्नुभएको छ। एचपिपिएलमा भएन है त्यो, एमएलबिएसमा हुनसक्छ, एकचोटि हेरौँ। हो, तर ब्रेक कता गर्छ, माथितिर ब्रेक गऱ्यो भने चाहिँ होइन, तलतिर ब्रेक गऱ्यो भने चाहिँ आउँछ। ब्रेक गरेको चाहिँ छैन है अहिलेसम्म, जबसम्म ब्रेक गर्दैन तबसम्म हामीले टेन्सन लिँदैनौँ। अब माथितिर ब्रेक गऱ्यो भने चाहिँ यसरी माथि जान सक्ने चान्सेस हुन्छ, यसको हाइट बराबर। तल नै ब्रेक गऱ्यो भने चाहिँ यति घट्न सक्ने चान्सेस हुन्छ। अब कतातिर ब्रेक गर्छ, अहिले प्रोबेबिलिटी माथितिरै ब्रेक गर्न सक्ने चान्सेस देखिरहेको छ, किनभने घटेर तल आइसकेर आएर बनाएको छ, तल आएर बन्छ भने माथितिर ब्रेक जान सक्ने चान्सेस हुन्छ। कुन डाइरेक्सनमा ब्रेकआउट गर्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। पिएचसिएलमा छ भन्नुभएको छ। ल अब तपाईँहरूले होमवर्क गरेर पठाउनु होला। दुईवटा मैले इक्जाम्पल देखाएँ, पिएचसिएलमा कहाँनिर छ, पिएचसिएलमा छैन, यो भन्नुभयो होला, यो होइन है। ल अर्को प्याटर्न पढ्ने कि आजलाई यति गर्ने हो? एउटा प्याटर्न पढाउँ नि त, डबल टप डबल बटम छ, त्यति मात्रै भ्याम है त। त्यो भ्याएपछि बरु क्वेसन एन्सर गरौँला, भ्यायो भने टाइम भयो भने। मार्केट घटेर यस्तै तल आइसकेपछि double bottom double top triple bottom triple top भनेको यसरी एउटा दुईवटा, यो चाहिँ के हो त डब्लु प्याटर्न अथवा डबल बटम भन्छौँ हामीले। दुईचोटि प्राइस ठोकेर माथि गएको छ भने चाहिँ त्यसलाई हामीले डबल बटम भन्छौँ। डबल बटम भयो भने चाहिँ यो बुलिस प्याटर्न हो। यसको टार्गेट कति हुन्छ त, यो डबल बटम हो, यसको टार्गेट यसको हाइट बराबर चाहिँ हुन्छ, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। ब्रेकआउट भइसकेपछि नेकलाइन ब्रेक गरिसकेपछि यसको हाइट बराबर टार्गेट हुन्छ। नेकलाइन भनेको रेसिस्टेन्ट लाइन, यो रेसिस्टेन्ट लाइन ब्रेक गरिसकेपछि ब्रेकआउटमा बाई गर्दैनौँ, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै हामीले बाई गर्छौँ। ब्रेकआउट रिटेस्ट त्यसपछि यसरी जान सक्ने चान्सेस हुन्छ है। सँगै मैले त्रिबल बटम पनि भनिहालेँ है त। यसमा त्रिबल बटम भनेको कस्तो त भन्दा त्रिबल बटम भनेको यसरी तिनचोटि सपोर्टमा ठोकेर यसरी गएकोलाई चाहिँ त्रिबल बटम भन्छौँ। ब्रेकआउट भइसकेपछि यस्तै यति चाहिँ टार्गेट हुन्छ है। ब्रेकआउट रिटेस्ट त्यसपछि यति चाहिँ टार्गेट हुन्छ। यसको अपोजिट डबल टप बढेर माथि गइसकेपछि यसरी बढेर माथि गइसकेपछि बन्छ भने चाहिँ डबल टप त्रिबल टप भन्छौँ है त्यसलाई। यसरी एउटा टप दुईवटा टप तिनवटा top, double top triple top सँगै भयो है। यसको नेकलाइन ब्रेक गरिसकेपछि चाहिँ कति टार्गेट हुन्छ त, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ। ब्रेकआउट रिटेस्ट त्यसपछि यसरी तल आउन सक्ने चान्सेस हुन्छ। टार्गेट चाहिँ यसको हाइट बराबर चाहिँ हुन्छ है। डबल टप पनि भयो सँगै त्रिबल टप पनि बनायो है। बुझ्नुभयो होला नि डबल टप त्रिबल टप भनेको, म सँगै भनिरहेको छु, कन्फ्युजन हुनुभयो भने सिङ्गल सिङ्गल भन्छु है। एउटा टप दुईवटा टप दुईवटा टप तिनवटा टप त्रिबल टप भयो। यसको टार्गेट कति हुन्छ त, यसको हाइट बराबर चाहिँ करेक्सन हुन्छ। डबल टप त्रिबल टप भनेको बेरिस प्याटर्न हो, यति घट्न सक्ने चान्सेस हुन्छ है। डबल र त्रिबल बटम एकुमुलेसन भएको सबै स्टकमा बन्छ हो। Double bottom triple bottom accumulation हो, double top triple top distribution हो एक्ज्याक्टली। जस्तै इक्जाम्पलको लागि कुनै स्टकमा हेरौँ, कुनमा बन्यो होला ल भन्नु त। यो एरियामा छ, नेप्सेमा छ कि? यो एरियामा डबल डबल त्रिबलै रहेछ है, त्रिबल टपै रहेछ। यो एरियामा एउटा दुईटा तिनटा, एउटा दुईटा, तिनटा, यसलाई भन्न पाइन्छ, यसलाई चाहिँ भन्न पाइयो है। त्यसपछि के भएको छ त? बढेको छ, नेकलाइन ब्रेक पनि भएको छ। नेकलाइन भनेको resistant line, resistant line break भएको छ। टार्गेट कति त? यसको हाइट बराबर, यसको हाइट बराबर मिनिमम टार्गेट, यसको हाइट बराबर मिनिमम टार्गेट। यो चाहिँ के हो त? बुलिस प्याटर्न हो। अब बेरिस प्याटर्न यहाँ छ, बढेर माथि गइसकेपछि भन्नु पर्यो है। एउटा त्रिपल टप, दुईटा, तिनटा त्रिपल टप, घट्या छ कि छैन यति? यसको हाइट बराबर घट्या छ है, यसको हाइट बराबर घट्या छ, ब्रेक पनि भयो, लगभग लगभग यसको हाइट बराबर घट्या छ, ठ्याक्कै घट्या छ है, यसको हाइट बराबर घट्या छ। बुझ्नुभयो? Double top, double bottom, triple top, triple bottom. एचआरएलमा भन्न मिल्छ कि नै भन्नुभएको छ। एचआरएलमा एकुमुलेसन भएको चाहिँ हो, एकुमुलेसन चाहिँ भएको छ भन्न मिल्छ, लगभग लगभग भन्न मिल्यो है, भन्न मिल्यो। बब्बाल एकुमुलेसन भएको छ यार एचआरएलमा। ढिला चाँडो जान्छ है एचआरएल, वाच गर्नु होला। बिएचडिसीमा डबल बटम हो भन्नुभएको छ, हो यो डबल बटम हो भन्न मिल्छ है। एकुमुलेसन प्याटर्नै हो है यो, कप एन्ड ह्यान्डल टाइपको पनि देखिया छ, इन्भर्स हेड एन्ड सोल्डर्स पनि देखिया छ। यो बढ्न लाग्यो भने चाहिँ राम्रो जान्छ। यो एरिया सबै मिटिगेटेड छ, यहाँसम्मको हामीले टार्गेट राख्न सक्छौँ यसलाई। यो एरिया चाहिँ सबै मिटिगेटेड भएर डाइरेक्ट यो एरियामा गइदिन्छ, यो एरियासम्म टार्गेट राख्न मिल्छ मजाले। फन्डामेन्टल पनि ठिक ठिकै छ है, प्रमोटरहरू भाग्ने प्लानहरू पनि छैन यसमा, राम्रै छ। एनआरएम भन्नुभएको छ, एनआरएममा पनि ठिक छ, स्लोली एकुमुलेसन चाहिँ भएको छ है, स्लोली एकुमुलेसन भएको छ, ढिला चाँडो जान्छ यो स्टक पनि। एमएचएल भन्नुभएको छ, एमएचएलमा हो डबल बटमलाई ब्रेक गरेको छ है अलिकति, तर यो ऊ हो एकुमुलेसन चाहिँ हो, स्लोली एकुमुलेसन चाहिँ भएको छ, बेस फर्मेसन भइरहेछ। आइजिआई भन्नुभयो, तपाईँहरूले होमवर्क गरेर पठाउनु भइसक्यो, कन्सेप्ट बुझ्नुभयो भयो, ठिक छ। स्लोली एकुमुलेसन प्याटर्न चाहिँ हो। कहाँसम्म जाला त भन्दा एउटा हामीसँग यो एरियामा ग्याप छ, इम्ब्यालेन्स छ, यो एरियासम्मको मिनिमम टार्गेट राख्न मिल्छ, यो एरियासम्म जान्छ। कहिले जान्छ I don't know, तर जान चाहिँ जान्छ है यो एरियासम्म। डबल बटम र डब्लु प्याटर्न, डबल टप र एम प्याटर्न एउटै हो, सेम हो। जेपिबिएल भन्नुभएको छ, जेपिबिएलमा पनि त्यो प्याटर्न बनाएको छ, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएर गएको रहेछ। अब केही करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है, केही करेक्सन हुन्छ भने एउटा यो एरियातिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो एरियामा आउँदै गर्दा डाइरेक्ट बाई चाहिँ नगर्नु होला, यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनलहरू इन्ट्री गर्छ भने चाहिँ यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ, 380सम्म जान्छ है सजिलै। वरुण भन्नुभएको छ, वरुण त ग्रुपमा बाईको लागि दिएको थिएँ सायद मैले, कहिले हो तल नै थियो होला, बाई क्याच पनि गर्नुभयो होला। वरुणमा केही करेक्सनको चान्सेस छ है, एउटा सिङ्गल क्यान्डल माथिको लिक्विडिटी ल्याएको छ, एउटा सानो करेक्सनको चान्सेस चाहिँ देखिएको छ है वरुणमा। हामीसँग ग्यापहरू छ, ग्यापहरूलाई फुलफिल गर्न आउनुपर्ने हुन्छ। अर्डर ब्लक चाहिँ मिटिगेटेड रहेछ, यो फेयर भ्यालु ग्याप चाहिँ मिटिगेटेड छैन, यो एरियामा आएर जान सक्ने चान्सेस छ है त वरुणमा। यसरी यो एरियामा आएर यसरी जाला। टिभिसिएल भन्नुभएको छ, टिभिसिएल बाईको लागि अब मिल्दैन, सेलको लागि हो भने चाहिँ अहिले वेटै गर्नु। यो एरियाभन्दा माथि नै क्लोज गर्छ भने चाहिँ सेल गर्नु परेन, यो एरियाभन्दा माथि क्लोज गर्न सक्दैन, सस्टेन हुन्न भने चाहिँ प्रफिट बुकको लागि हेर्नु होला, अहिले होल्डै गर्दा बेटर हुन्छ है। बाईको लागि चाहिँ मिल्दैन, छ भने होल्ड गर्ने। विकले सपोर्टमा ठोकिन्छ कि नै? सबै ठाउँमा ठोकिन्छ, विकहरूलाई इग्नोर गर्न मिल्दैन, विक पनि चाहिन्छ हामीलाई। एसएचएल भन्नुभएको छ, एसएचएल सिनेरियो राम्रै छ है, रिपोर्ट पनि राम्रै आइरहेछ, ठिक छ, प्याटर्न पनि राम्रो प्याटर्न बनाइरहेछ। एकदम सर्ट स्विङ भन्दा पनि 1 to 3 मन्थको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ राम्रो छ।
एकदम सर्ट स्विङको लागि चाहिँ बिग र्याली आउला जस्तो अहिले तत्काल देखिरहेको छैन, तर सस्तो रेटको हाइड्रोहरू चलिरहेछ, यो चाहिँ बढिरहेको छैन। एक्चुअली भोल्युम हेरौँ, भोल्युम के छ, भोल्युम पनि आइरहेको रहेछ है। अब वाच लिस्टको लागि राख्दा हुन्छ, वाच लिस्टको लागि राख्दा हुन्छ। तमर भन्नुभएको छ, तमरमा बाई कन्फर्मेसन भएको छैन अझै। एमकेएचसी पनि बाई नोटिस, एमकेएचसी होला सायद है। एमकेएचसीमा यो एरियामा यो भोल्युम चाहिँ रिटेलरको भोल्युम होइन है, यो भोल्युम चाहिँ इन्स्टिट्युसनलहरूको भोल्युम हो। तिनीहरू इन्ट्री भएको एरिया चाहिँ प्रोटेक्ट हुन्छ। यो एरियाभन्दा तल नै गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले वाच गर्न मिल्यो है त। त्योभन्दा अरू बेटर स्टकहरू भेट्नुहुन्छ भने अरूमा जाँदा पनि भयो, नभए भने यो एरियामा स्टप लस, टाइट स्टप लस राखेर बाई गर्दा यो लकिङ खुल्दैछ सायद है। कहिले हो लकिङ डेट, कहिले हो? 23, 24, 25 लकिङ खुल्दैछ होला है। खुल्यो घटेर तल आइरहेछ भने चाहिँ खासै बेचेर भाग्दैन, बढेर माथि गइरहेछ भने चाहिँ भाग्छ। लकिङ खुल्दैछ भने पम्प हुन सक्छ, सक्ने चान्सेस हुन्छ है। क्रिस्टमा कप एन्ड ह्यान्डल बनाउँदै हो भन्नुभएको छ। क्रिस्ट हामीले वाच लिस्टको लागि दिएको थियौँ है, पहिला क्याच गर्नुभएको थियो। इन्भर्स हेड एन्ड सोल्डर्स नै हो कप भन्दा पनि। एचडिएल भन्नुभएको छ। एचडिएल अहिले नहेर्नु, एचडिएलमा त्यस्तो छैन, भोल्युमहरू छैन, भोल्युमहरू नआउँदासम्म जान गाह्रो हुन्छ। एउटा भोल्युमको कन्फर्मेसनहरू वेट गर्दा बेटर हुन्छ है। एनएमआइसी टार्गेट भन्नुभएको छ। एनएमआइसी बाई गरेका थियौँ हामीले ग्रुपमा, अहिले प्रोफिटै छ राम्रै। अब भोलिका दिनमा एउटा फर्स्ट टार्गेट 1300, 1513, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले यो एरियासम्म लगभग यसलाई ब्रेक गर्नु पऱ्यो है। यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने 1517 लगभग लगभग त्यसलाई ब्रेक गर्छ भने चाहिँ अर्को टार्गेट 1590, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 1727सम्मको टार्गेट राख्न सक्छौँ। सेटअप गजब छ है, भोल्युमहरू आइरहेछ, भोल्युम आइरहेछ भने जान्छ। मैले गरिनँ भन्नुभएको छ, हजुरको छुट्टै होला। रेडी 224सम्म आउला सर भन्नुभएको छ। रेडी 224 त आउन गाह्रो छ है, 255सम्म आउला, 224 आउँदैन, 224 आउँदैन, 255 चाहिँ आउला। बाई दिएको स्टकहरू मैले पाएको छैन, कुन ग्रुपमा हो? मलाई म्यासेज गर्नु वाट्सएपमा, प्रिमियम ग्रुपमा म छैन भनेर म्यासेज गर्नु त। एमकेएससी 2 दिनपछि लक खुल्दैछ भन्नुभएको छ। अफिसियल टार्गेट भन्नुभएको छ। अब फर्स्ट टार्गेट चाहिँ 312 है, त्यसलाई ब्रेक गर्यो भने चाहिँ हजुरले 319सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एचडिएचपिसी त्रिपल बटम बन्न मिल्छ भन्नुभएको छ। एचडिएचपिसी कुन एरियामा त्रिपल बटम यो एरियामा भन्न मिल्छ, मिल्यो मिल्यो, मजाले मिल्यो। केकेएचसी भन्नुभएको छ। ओहो, हजुरहरू स्टक सोध्नुभन्दा सिक्न खोज्नु भयो कि स्टक सोधेर सोध्नु खोज्नु भयो आफ्नो स्टक? सबैले स्टक मात्रै सोध्नु भएको छ त। केकेएससी ठिक छ, भोल्युम आइरहेछ, भोल्युम आउँछ भने चाहिँ जान सक्ने चान्सेस हुन्छ। एउटा यो एरियामा इम्ब्यालेन्स चाहिँ बनाएको हुन्छ, इम्ब्यालेन्सलाई फुलफिल चाहिँ गर्नुपर्ने हुन्छ है, यो एरियामा आएर जाला। कप एन्ड ह्यान्डल प्याटर्न बनाएर अप गएको हो। एनएमआइसी युपिसिएल टार्गेट भन्नुभएको छ। एनएमआइसीको टार्गेट भनिहालेँ, युपिसिएलको भरौँ। युपिसिएलको टार्गेट 410। अनम्युट गरिदिनु त भन्नुभएको छ। अनम्युट गऱ्यो भने सबैले उ गर्नुहुन्न कि, बोलेर भएपछि म्युट गरिदिनुहुन्न, एकदम डिस्टर्ब भयो कि तपाईँहरूलाई नै रेकर्डेड भिडियो हेर्न डिस्टर्ब भयो। आजको मार्केट एनालाइसिस भन्नुभएको छ। आजको मार्केट एनालाइसिस मैले भिडियो नै हालिदिएको छु, हेर्नु मजाले हेर्नु होला, डिटेलमा एनालाइसिस गरेको छु। हिजो मजाले रिटेलरसँग कित्ता खोसेको थियो, यो रिटेलरलाई पेनिक बनायो, इम्ब्यालेन्सलाई फुलफिल गरेको छ, भोल्युमहरू आइरहेछ, पोजिटिभ छ है। 2790सम्मको चान्सेस छ, मार्केट राम्रो छ। पुरा प्योर होल्ड के पियुआरई निस्किँदा हुन्छ। अब यस्तो स्टक चलिरहेको छैन, लो क्यापहरू चलिरहेको छैन, हाई प्राइसमा परेको चलिरहेको छैन, लो प्राइसको हाइड्रोहरू चलिरहेको छ, सिफ्ट गर्नु। यस्तो हुन्छ भन्नुभएको छ। भन्न खोजेको के बुझिनँ मैले। एनएलजी अब प्लेयर एक्टिभ भयो जस्तो छ भन्नुभएको छ। एनएलजी भन्नु त बलरामजी हात उठाउनु भएको छ। एनएलजी ठिक छ, बब्बाल सेटअप छ है, वाच गर्नु होला। यो एरियामा बाईको लागि हजुरले 700तिर आयो भने चाहिँ मजाले बाई गर्नु होला। म आफैले पनि वाच गरेँ है त यो स्टक। ग्रुपमा फोटो छ भन्नुभएको छ। ब्याङ्किङ सेक्टरमा त्यस्तो चाम आउला जस्तो छैन। 2800 भन्दा माथि सस्टेन गर्यो भने चाहिँ ब्याङ्किङ सेक्टरमा चाम आउन सक्छ है, अहिले चाहिँ देखिरहेको छैन। ओएमपिएलमा कप एन्ड ह्यान्डल हो सर भन्नुभएको छ। ओएमपिएलमा यो म्याचिङ भोल्युम हो कि होइन त्यो चाहिँ हेर्नु होला है। म्याचिङ हो भने चाहिँ गाह्रो पर्छ फेरि। बाई साइड 3650 म्याचिङ रहेछ है, यो अप म्याचिङ हो, म्याचिङ हो। म्याचिङमा चाहिँ झ्याउ हुन्छ, म्याचिङ हो भने चाहिँ बाई नगर्नु। म्याचिङमा छ, सेम म्याचिङ छ है, म्याचिङ किताहरू छ। 36 36 50 36 म्याचिङ हो, म्याचिङमा चाहिँ भोल्युम देखिन्छ है। म्याचिङले गडबड गर्यो नै भने चाहिँ सेटअप राम्रो थियो। ओएमपिएल भन्नुभएको छ। कप एन्ड ह्यान्डल बनिसक्यो, ह्यान्डल बनाएको छैन अझै। Inverse cup and handle, inverse head and shoulder चाहिँ हो बनिसकेको छ। एसएचएचएल वेट अर सेटअप लस भन्नुभएको छ। एसएचएचएल सस्तो छ अहिले, बेच्नु पर्दैन, अहिले होल्डै गर्नु न। म्याचिङ यहाँबाट हेर्न मिल्छ, कुनमा थियो म्याचिङ भर्खरै मैले कुरा गरेको एनएलजी। यहाँबाट फ्लोर सिट भनेर छ, ब्रोकर फ्लोर सिट भनेर छ, यहाँबाट हेर्ने हो। यहाँनिर फ्लोर सिट भनेर छ, फ्लोर सिटमा क्लिक गर्नु। बाई साइड सेम देखिया छ, 36 6 6 5 0 देखिया छ नि। सेल साइड पनि त्यही छ, 36 6 6 5 0 म्याचिङ सेम छ भने चाहिँ के हो त, एउटाले बेचे एउटाले किने, एउटै अपरेटरले गरे, 55 नम्बरबाटै बाई गरेको छ, 55बाटै म्याचिङ गरिरहेछ है। यो चाहिँ के हो त, ट्र्याप गर्ने, रिटेलरलाई ट्र्याप गर्ने, भोल्युम देखाउने। यो चाहिँ पोजिटिभ भएन, यो चाहिँ के भयो त, म्याचिङ भयो। एचपिसीको सेल टार्गेट भन्नुभएको छ। एचपिसीको टार्गेट एउटा यही नै हो, 282, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 293, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 317सम्मको टार्गेट राख्न सक्नुहुन्छ। आज अनम्युट गरिनँ है त मैले, भोलि चाहिँ गर्छु। आजको भिडियो मैले युट्युबमै हालिदिन्छु, त्यही भएर अनम्युट गरिनँ। हेमिस्टार भन्नुभएको छ। हेमिस्टारमा लो क्यापमा अलिकति सिनेरियो बिग्रिएको छ। मार्केट साइडवेज भयो भने चाहिँ हाई लो क्याप चल्छ, मार्केट पोजिटिभ भयो भने चाहिँ अलिकति मिड क्याप हाई क्याप चल्छ। हेमिस्टार बाइकको लागि अहिले वेट गर्नु, हायरै हायर लो हायरै हायर लो नै चलिरहेछ। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गर्दैन तबसम्म त्यति धेरै टेन्सन लिन्छ पर्दैन। यो ट्रेन्ड लाइनै ब्रेक गरिदियो भने चाहिँ स्टप लस गरेर भाग्नुपर्छ है। भनेको कति 975 बिलो क्लोज गऱ्यो भने चाहिँ बेचेर भाग्नु होला। युआइएल को हेरिदिनु न एकचोटि, पेन एन्ड प्याटर्न बनाएको हो भन्नुभएको छ। युआइएल हो, यस्तो क्वेसनहरू सोध्नु न। पेन एन्ड प्याटर्न लगभग लगभग भन्न मिल्यो है। हो, ब्रेकआउट पनि भएको छ, रिटेस्ट पनि भएको छ, भन्न मिल्छ मजाले। यसको टार्गेट चाहिँ कति हुन्छ त, यसको हाइट बराबर चाहिँ टार्गेट राख्न मिल्छ। कति टाइम लाग्छ थाहा छैन, तर जान चाहिँ यति जान्छ है, ढिला चाँडो जान्छ। एकेपिएल सेल टार्गेट भन्नुभएको छ। एकेपिएल हाइड्रो धेरै छ जस्तो छ हजुरहरूसँग। एकेपिएलको सेल टार्गेट एउटा यो एरियासम्म राख्न पाइयो, यो एरिया लगभग 290सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। धेरै क्वेसनहरू आयो त एसएमजेसी, ल धेरै नगर्नु है त, अब दुई चारवटा मात्रै। एसएमजेसी ठिक छ, बाई गर्नुभएको छ भने होल्डै गर्नु। बाईको लागि हो भने चाहिँ बाई गर्नु मिल्छ। 500तिर आयो भने मजाले बाई गर्नु होला, स्टप लस राखेर। स्टप लस कति त, 482 बिलो क्लोज भयो भने चाहिँ बेचिदिन्छु भनेर स्टप लस गर्नु निस्कि राख्नु होला है। बडीको तलमाथिको स्याडो बराबर छ अनि भोल्युम पनि छ भने के होला, लाइक एसएचएल।
भन्न खोजेको के मैले बुझिनँ। बडीको तलमाथिको स्याडो बराबर छ अनि भोल्युम पनि छ भने ठिक छ, पोजिटिभै लिनु पर्यो। विकले केही भएन, विकले खासै फरक परेन, त्यो भोल्युमहरू एभरेजभन्दा माथिको भोल्युम आइरहेछ भने हामी पोजिटिभ हुन सक्छौँ। फलिङ वेज राइजिङ वेज प्याटर्नमा सपोर्ट सिधा हुन्न अनि एसेन्डिङ डिसेन्डिङमा ट्रायङ्गुलर सपोर्ट सिधा हुन्छ हो। एक्ज्याक्टली। एकेपिएल रेडी र जोशी पेनेन्ट प्याटर्न हो। एकेपिएलमा त होइन होला, एकचोटि हेरौँ है, होमवर्क गरेर पठाउनु न हजुरहरूले, हेरौँ होला। पेनेन्ट प्याटर्न होइन, यसमा एकुमुलेसन टाइपको प्याटर्न चाहिँ हो है। पेनेन्ट प्याटर्न यो प्याटर्नलाई भन्नुभयो पेनेन्ट, यसलाई भन्नुभयो भने चाहिँ हो, हुनसक्छ। यो चाहिँ हो, यसलाई भन्न मिल्यो। टार्गेट पनि मिट गरिसक्यो होला लगभग लगभग, यसको हाइट बराबरको टार्गेट मिट गरिसकेको छ लगभग लगभग, नगरे भए यसको सेटअप भन्नुभएको छ एचएलआई कतिको बाई थियो? 200 390को, 390मा बाई गर्नुभयो। अहिले त्यस्तो राम्रो सेटअप छैन है अहिले। यो एरियाभन्दा तल गयो भने चाहिँ फालिदिनु होला, नै भने अहिले होल्डै गर्नु न। 354 बिलो क्लोजै गऱ्यो भने चाहिँ फालिदिनु। नेप्सेमा अहिले राइजिङ वेज प्याटर्न भन्नुभयो, कुन टाइम फ्रेममा? अहिले होइन, अहिले त घटिरहेको बेला राइजिङ वेज प्याटर्न हुँदैन, बढिरहेको बेला हुन्छ। सर हजुरले पढाउँदा बुझिन्छ तर स्टकमा हेर्दा मेसो पाइन्न, प्र्याक्टिस कम भयो। डेली 20+ चार्ट एनालाइसिस गर्नै पर्छ भनेको थिएँ मैले सुरुमा, त्यो नगर्दासम्म हुँदै हुँदैन, कुनै हालत पनि बुझिँदैन है। डेली 20+ चार्ट मैले पढाउँदा मात्रै होइन, 2 महिनाको क्लास मात्र छ हाम्रो, डेढ दुई कति 40 दिनको क्लास। जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ तबसम्म डेली 20+ चार्ट एनालाइसिस गर्नुहुन्न, तबसम्म केही पनि मेसो पाउनुहुन्न। पछि पछि डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो 6 महिना 1 वर्ष भने पछि पछि हजुरले एउटा चार्ट हेर्ने बित्तिकै यो एरियाबाट मार्केट रिभर्सल हुन्छ भन्ने कुरा ठ्याक्कै थाहा पाउनुहुन्छ। त्यति गर्नुहोस् त। सर एकचोटि सर्ट टर्ममा वेज प्याटर्नको भनिदिनु न भन्नुभएको छ, कुन राइजिङ वेज प्याटर्नको? राइजिङ वेज प्याटर्न भनेको यो हो क्या, मार्केट बढेर माथि गइरहेछ। वान एचमा हेरौँ न त, यहाँ बनाएको थियो पहिला राइजिङ वेज प्याटर्न भन्नुभयो, यो एरियामा छ, सानो टाइम फ्रेममा हेरिरहेको छु है। यो एरियामा राइजिङ वेज भने यो हो कि, यस्तो टाइपको प्याटर्नलाई राइजिङ वेज प्याटर्न भन्छ। यो राइजिङ वेज प्याटर्न, यो बेरिस प्याटर्न हो, ब्रेक गर्यो त्यसपछि यसको हाइट बराबरको करेक्सनको चान्सेस हुन्छ। भिडियोलाई रिपिट गरेर हेर्नु होला कि, भिडियोलाई रिपिट गरेर हेर्दै प्र्याक्टिस गर्दै गर्नुभयो भने चाहिँ बुझिन्छ। पढाउँदा बुझे जस्तो हुन्छ, गर्दा गाह्रो मिस भइँदैन, त्यो हुन्छ सुरु सुरुमा मलाई पनि हुन्थ्यो। सर इक्जामको डेट प्राइस एक्सन सकिसकेपछि है, अर्को हप्तातिर हुन्छ कि प्राइस एक्सन अर्को हप्ता सकिन्छ, अर्को हप्ता त इक्जाम हुन्छ है। राधी सेलको लागि मुभ हो कि यसमा होल्ड भन्नुभएको छ। राधी हेरौँ त, राधी सायद सेलिङ मुभ भयो जस्तो त लाग्छ है, एकचोटि हेरिहालौँ, डेलीमा हेरौँ। राधी निस्किँदा हुन्छ, राधी प्याटर्न त एकुमुलेसन बनाएको छ, यो एरियालाई क्लियर कट ब्रेकआउट गरेर सस्टेन गर्छ र टर्नओभरहरू राम्रो आउँछ भने चाहिँ माथि जाला, नै भने यो एरियाभन्दा माथि जान यसलाई गाह्रो छ। यो एरिया चाहिँ एकदम सप्लाई जोन हो, यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन गर्छ यो एरियाभन्दा माथि यसरी र रिटेस्ट गरेर माथि जान्छ भने चाहिँ राम्रो, नै भने चाहिँ यो एरियामा सेलिङको हुनसक्छ। यो एरियाभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गरिदिन्छ, भोल्युम पनि राम्रो भोल्युम आउँछ, यो एरियाभन्दा पनि राम्रो भोल्युम बढ्दै जान्छ भने चाहिँ पोजिटिभ हुन सक्छौँ। टार्गेट हामीले यसको हाइट बराबर चाहिँ टार्गेट राख्न सक्छौँ, तर यो एरियाभन्दा माथि यति चाहिँ टार्गेट राख्न सक्छौँ, तर यो एरियाभन्दा माथि सस्टेन गर्नु पऱ्यो, टर्नओभर भोल्युमहरू पनि राम्रो आउँछ भने चाहिँ हामीले यो एरियासम्म लगभग 1150सम्मको टार्गेट राख्न सक्छौँ। एउटा चार्ट कति टाइम लाग्छ, चार्टमा के के हेरेर एनालाइसिस गर्ने भन्नु, चार्ट प्याटर्न हामीले पढेको जे जे हो त्यही प्याटर्न हेरेर एनालाइसिस गर्ने हो। सर पुरानोबाट प्र्याक्टिस गर्दा बुझे जस्तो हुन्छ, बुट लाइभ मार्केटमा बस्दा माइन्ड कन्ट्रोल, माइन्डसेट कन्ट्रोल त एकदम एकदम एक्सट्रिम इम्पोर्टेन्ट हुन्छ है। सुरु सुरुमा 1-2 वर्ष त हजुरहरूलाई धेरै गाह्रो हुन्छ माइन्डसेट कन्ट्रोल गर्न। जुन बढ्या छ त्यही किन्न मन लाग्ने, 5 रुपियाँ बढ्यो त्यही बेचिदिन मन लाग्ने। सुरु सुरुमा 1-2 वर्ष त माइन्डसेट त एकदम हान्छ, जे हल्लाको पछि लाग्ने, ग्रुपको पछि लाग्ने, क्लब हाउसको पछि लाग्ने, अपरेटरहरूको पछि लाग्ने गरिन्छ। त्यो धेरै मिस्टेक हो। सुरु सुरुमा हामीले गर्ने मिस्टेक के हो त? सप्लाई जोनहरूमा बेचेका छौँ, डाइभर्जेन्सहरू देखिया छ, यो एरियामा निस्किनुपर्छ, सबै कुरा थाहा पाएर निस्किया छौँ, 3000मा निस्कियौँ, के हुन्छ त? कोल्याट्रल हुन्छ, क्यास पैसा हुन्छ, हात चिलाइहाल्छ, तुरुन्तै किनिदिन्छौँ कि। धेरै मिस्टेक गरिरहेको हुन्छौँ। त्यही भएर हामीले 60% चाहिँ इन्भेस्टमेन्ट गर्छौँ र 40% चाहिँ ट्रेड गर्छौँ। किनभने हामीले गरेको मिस्टेकहरू हुन्छ, ट्रेडिङमा धेरै मिस्टेक गरिरहेको हुन्छौँ, त्यो मिस्टेकलाई इन्भेस्टिङले बचाइदिन्छ कि। त्यसमा पावर अफ कम्पाउन्डिङ हुन्छ, बोनस आउँछ, राइट्स बोनस आउँछ, क्यास डिभिडेन्ड आउँछ, त्यसले गर्दा इन्भेस्टिङले बचाउँछ हामीलाई। ट्रेडिङमा हामीले मिस्टेक गर्दै सिकिरहेको हुन्छौँ, पछि पछि सिक्दै सिक्दै गइसकेपछि हामीले 100% ट्रेडिङ पनि गर्न सक्छौँ। सुरु सुरुमा 2-4 वर्ष 5-7 वर्ष चाहिँ हजुरहरूले 60% चाहिँ इन्भेस्टिङ गरिदिनुहोस्, 40% चाहिँ ट्रेड गर्नुहोस्। ट्रेडमा बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जाँदा, मिस्टेकहरू गर्दै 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 जाँदाखेरि के हुन्छ त? बिस्तारै बवाल गर्न सक्नुहुन्छ, त्यसपछि फुल टाइम ट्रेड गर्न सक्नुहुन्छ है। मैले पनि त्यही नै गरेँ हो, सुरु सुरुमा इन्भेस्टिङ गर्थेँ, अहिले चाहिँ फुल टाइम ट्रेड मात्रै गर्छु। मेरो कुरा सुन्नुहोस् न सर, एकपटक भन्नुहोस् न, भन्नु न, सुनिरहेको छु सबैको कुरा। सर प्र्याक्टिसको लागि चार्टमा राइट साइड क्यान्डललाई हाइड गर्न मिल्दैन भन्नुभएको छ। यसरी ढाकिदिनु न, यसरी ढाकिदिनु न, यता प्र्याक्टिस गर्नुभएको छ भने यसरी ढाकिदिनु, क्यान्डललाई यता ल ढाकिदिनु, यसरी ढाकिदिनु, यसरी ढाकिदिनु अनि प्र्याक्टिस गर्नु। यसरी ढाक्न मिल्छ त, लिएर जानु यता ब्याकमा ढाकिदिनु। एसजिएससीको 300 430को बाई छ, यसो करेन्ट प्याटर्न कस्तो छ भन्नुभएको छ। एसजिएससी लास्ट दुई तिनवटा मात्रै क्वेसन सोध्नु है त, सक्यो टाइम हामीसँग। अहिले माथिको प्राइस रिजेक्सन गरिरहेछ कि, त्यस्तो राम्रो सेटअप छैन। यो एरियाभन्दा माथि जान अलिकति गाह्रो छ यसलाई, यो एरियामै निस्किनु होला। यो एरियालाई क्लियर कट ब्रेकआउट नगर्दासम्म गाह्रो छ। 300 473सम्मको टार्गेट राख्न मिल्छ। पिएससिएल बाइजोन भन्नुभएको छ, वाट्सएपमा हेर्नु न भन्नुभएको छ, वाट्सएपमा ल हो, डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो, माथितिर ब्रेक गऱ्यो, माथि जान सक्ने चान्सेस भयो, ठिक छ। ल आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई, सबैले होमवर्क गरेर पठाउनु है त। सर हाम्रो त कमेन्ट हेर्नु हुँदैन किन हो भन्नुभयो, सबैको कमेन्ट हेरिरहेको छु त, सबै कमेन्ट हेरिरहेको छु। खै कहाँ गर्नुभएको छ हजुरले कमेन्ट? एउटा मात्रै गर्नुभएको छ त। सर प्लिज वाट्सएपमा हजुरको हेरिसकेँ, डिसेन्डिङ हो, मनिका सिंहजी हो, डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो। पिएचसिएल बाई जोन भन्नुभएको छ। लिम्बू सर भन्नु त के हो हजुरको, फेरि भन्नु त ल, लिम्बू सरको मात्रै हेर्छु। डिएचएलको एकचोटि हेरिदिनु भन्नुभएको छ। डिएचएल बाइको लागि रिक्स है, डिएचएल रिजेक्सन गरिरहेछ कि यो एरियामा माथि जाँदै गर्दा रिजेक्सन गरिरहेछ। यो एरियाभन्दा माथि जानलाई अलिकति गाह्रो छ, यो एरियामा निस्कनको लागि हेर्नु होला है। यो एरियाभन्दा माथि नै गयो, सस्टेन गऱ्यो भने चाहिँ हेरौँला फेरि, भने पनि बाइको लागि मिल्दैन। एसेन्डिङ डिसेन्डिङ प्याटर्न कन्टिन्युसन होइन, ascending triangular accumulation, descending distribution, कतातिर ब्रेकआउट गरिदिन्छ त्योतिर हेर्नु पऱ्यो है। घटेर तल आइरहेछ, एसेन्डिङ बनिरहेछ भने माथितिर ब्रेकआउट गरिदिन्छ, माथि बढेर माथि गइरहेछ डिसेन्डिङ बनिरहेछ भने तलतिर ब्रेकडाउन गरिदिन्छ। अरू कुन डाइरेक्सनमा ब्रेकआउट अथवा ब्रेकडाउन गरिदिन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। ल आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई। भोलि फेरि हामीले प्याटर्न, भोलि पनि प्याटर्नै छ होला, त्यसपछि हामीले के पढ्छौँ त भन्दाखेरि इन्डिकेटरहरू पढ्छौँ, त्यसपछि हामीले प्राइस एक्सनको इक्जाम हुन्छ हजुरहरूको, त्यसपछि चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टतिर पढ्छौँ है। गुड नाइट सबैजनालाई।